आदरणीय दर्शकवृन्द, नमस्कार। स्वागत छ साँघु विशेषमा। आजको साँघु टिभी विशेषमा हामी राजनीति र नेताका बारेमा तीता मिठा कुरा गर्नेछौँ। नेपाली कांग्रेसका सभापति गगन थापालाई कुन शक्तिले चिप्ल्यायो? दर्शकवृन्द, नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट सभापति बनेपछि गगन थापाले आफू नेतृत्वको रूपान्तरित कांग्रेसलाई संगठन विस्तार गर्न, चुनावी प्रचारलाई गाउँ-गाउँसम्म पुर्याउन र आफ्नो दलको शक्ति सुदृढ बनाउन थप समय चाहिने निष्कर्ष निकालेका थिए। त्यसमाथि राजतन्त्रवादी र राजा पक्षधर वृत्तबाट समेत राष्ट्रिय सहमतिको बहस चर्किँदै गइरहेको बेला राष्ट्रिय सहमतिका नाममा राजनीतिक पहल भए पनि आफ्नो दललाई घाटा नहुने बुझाइका साथ उनले मिति 2082 फागुन 21 गतेका लागि तय गरिएको निर्वाचन 2 महिनासम्म सार्ने प्रस्ताव नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देल समक्ष राखेको स्रोतको दावी छ। स्रोतका अनुसार गगनको प्रस्ताव सुनेपछि प्रधान सेनापति सिग्देलले कुनै ठोस प्रतिबद्धता नदिई म सम्बन्धित पक्षहरूसँग कुरा राख्छु भन्ने जवाफ मात्र दिएका थिए। तर यही प्रस्तावले गगन थापाप्रति आन्तरिक र बाह्य शक्ति केन्द्र दुवै सशङ्कित बनेको बताइन्छ। तोकिएकै मितिमा चुनाव हुनै पर्छ भन्ने लाइनमा रहेका शक्ति समूह भारतदेखि पश्चिमासम्म गगनको मनोविज्ञान र राजनीतिक अभिप्रायमाथि प्रश्न उठाउन थालेका थिए भन्ने चर्चा राजनीतिक वृत्तमा हुने गरेको छ। त्यसपछि गगन थापा क्रमशः एक्लिँदै गएको बताइन्छ। आफ्नै पार्टीभित्र देउबा पक्ष पहिले पूर्ण रूपमा भरोसामा थिएन। आन्तरिक शक्ति सन्तुलन उनको पक्षमा दृढ थिएन। बाह्य शक्तिले पनि उनलाई विश्वसनीय खेलाडीका रूपमा नहेरेपछि चुनावी मैदानमा उनी असाध्यै कमजोर बन्न पुगे। परिणामत नेपाली कांग्रेसका सभापति गगन थापा दल बदलु र अस्थिर मनस्थितिका अमरेश कुमार सिंहसँग करारी हार बेहोर्न बाध्य भए। विश्लेषकहरूका भनाइमा सर्लाही 4मा भारतीय पक्ष सामान्य रूपमा मात्र सकारात्मक भएको भए पनि गगनको जित्ने सम्भावना बलियो रहन सक्थ्यो। तर पश्चिमा शक्तिसँग बढी झुकाव राखेको ठान्ने भारतीय पक्ष निर्वाचनमा गगनप्रति सकारात्मक बनेन। न कांग्रेसको देउबा पक्षले उनलाई साथ दियो, न आन्तरिक शक्ति केन्द्रहरूले उनलाई काँध थापे, न बाह्य शक्तिले उनको पक्षमा भरोसाको सन्देश दियो, बरु क्रुद्ध बन्न पुगे। अन्ततः गगन थापाले न भारत न पश्चिमाको साथ पाए, न आफ्नै घरभित्रको विश्वास जोगाउन सके। राजनीतिमा कहिलेकाहीँ हार मतगणनामा मात्र हुँदैन, त्यो हार त्यसभन्दा धेरै पहिले शक्ति सम्बन्धको सन्तुलनमा तय भइसकेको हुन्छ। गगन थापाको यो पराजय पनि त्यस्तै प्रकारको मान्न थालिएको छ, जहाँ उम्मेद्वार चुनाव हार्नु अघि नै नेपालको आन्तरिक मामिलामा हावी हुँदै आएका शक्ति केन्द्रहरूको नजरबाट खसिसकेको अवस्था थियो। हवस् त, अहिलेको लागि साँघु विशेष यति नै। हेर्दै गर्नुहोला साँघु टेलिभिजन।